जुन चाहिँ यो भोलिको सम्माननीय प्रधानमन्त्रीको भ्रमण छ, त्यसबारे हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट जे जस्तो कुराहरू हामी राख्न चाहन्छौँ त्यसको लागि अनुमति चाहन्छु। जुन चाहिँ यो भ्रमण छ उहाँको, जुन चाहिँ कार्यक्रम राखिएको छ, यो कार्यक्रम एसकेएम पार्टीको कार्यक्रम मात्रै भएको हामीले देखिराखेका छौँ, किनभने कुनै पनि अन्य अपोजिसन पार्टीको सहभागिता त्यहाँ नभएको हामीमा जानकारी आएको छ। सिटिजन एक्सन पार्टीलाई पनि कुनै किसिमको निम्तो पनि आएन। सिटिजन एक्सन पार्टी पनि यही सिक्किम भूमिमा बस्दछ, यहीँको लागि हामीले पनि आफ्नो सङ्घर्षहरू गरिराखेका छौँ। तर प्रधानमन्त्रीसित भेटघाट गर्ने क्रममा हाम्रो कुनै पनि त्यस्तो गुन्जाइस अथवा गुन्जाइस सुन्ने मौका हामीले पाएनौँ। अनि हाम्रो मात्रै होइन, तर अन्य कुनै पनि पोलिटिकल पार्टी इन्भल्भ नभएको यो अलिकति दुःखदपूर्ण कुरा भएको कारणले गर्दाखेरि जसरी सारा राज्यको जुन चाहिँ क्यापिटल छ यहाँनिर राष्ट्रिय झण्डाले पुरै सिँगारिएको छ, तर यसमा राष्ट्रियता नभएको, किनभने राष्ट्रियतासँग जोडिएको कुरा हाम्रो डेमोक्रेसी हो अनि प्रजातन्त्रमा हरेक डिसेन्टिङ भोइसले पनि जग्गा पाउनु पर्ने हुन्छ। तर जुन प्रकारको यो कार्यक्रम एसकेएम पार्टीद्वारा आयोजित भएको छ, यो एसकेएम पार्टीद्वारा आयोजित कार्यक्रममा खालि एसकेएम पार्टी मात्र सामेल भएर यो कार्यक्रमलाई सफल गराउन उहाँहरू लागि पर्नु भएको छ। अनि सम्माननीय प्रधानमन्त्रीको उपस्थिति रहेकोमा यो कार्यक्रम एकदमै सुचारू रूपले अनि सफल भएर समाप्त भएको हामी चाहन्छौँ। अनि जुन चाहिँ अपोजिसन पार्टीहरूसितको कुनै कार्यक्रम नभएपछि यही प्रेस मार्फतद्वारा हामी प्रधानमन्त्री मोदीलाई एक दुईवटा कुराहरू राख्न चाहन्छौँ। जुन चाहिँ हामीले देख्दै थियौँ कि मुख्यमन्त्री साथै मुख्यमन्त्रीका राजनैतिक सचिव उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मुख्यमन्त्री के अरे प्रधानमन्त्रीले जम्मै कुरा जान्दछ अनि उहाँहरूले आफै बुझेर दिनेवाला छ, त्यही भएर हामीले कुनै माग राखेका छैनौँ भनेर उहाँहरूले भन्नुहुँदै थियो। तर पनि एउटा विपक्षको भूमिका निभाउँदै हामी सिटिजन एक्सन पार्टी प्रधानमन्त्री मोदीजीलाई यो कुराहरू हामी भन्न चाहन्छौँ। सिक्किमले आफ्ना राजनैतिक कतिवटा मुद्दाहरू, पोलिटिकल डिमान्ड्सहरू फुलफिल नभएको धेरै लामो समय भएको छ। कर्मापा जो रुमटेकमा आइनु पर्थ्यो, जसलाई सिक्किममा ल्याइनु पर्थ्यो, त्यो मुद्दा अहिलेसम्म पनि हामीले हल भएको देखेका छैनौँ। त्यसरी नै नेपाली सिटको पुनर्बहालीको लागि सम्पूर्ण सिक्किमका जनताले केन्द्रप्रति आशाको दृष्टिले हेरिराखेको छ अनि त्यो कुरा पनि अहिलेसम्म सम्भव नभएको हुनाले हामी सिटिजन एक्सन पार्टी सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसरी नै सिक्किमको विधानसभामा लिम्बू अनि तामाङ समुदायले आफ्ना सिट आरक्षित नभएको, त्यो नपाएको पनि धेरै समय भइसकेको छ। त्यसका लागि सिक्किमका आम जनताले विशेष गरी लिम्बू तामाङ समुदायका दाजुभाइहरूले धेरै लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, त्यसको पनि समाधान हामी खोजिरहेका छौँ। त्यसरी नै 12 जनजातिको मान्यता खोज्दै 12वटा जातिहरूले, 12वटा समुदायहरूले आफ्ना मागहरू राखेको पनि धेरै लामो समय भएको छ। त्यसको लागि पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन हामी सिटिजन एक्सन पार्टी यहाँ हजुरहरू समक्ष उपस्थित भएका हौँ। अनि यो चारवटा मुद्दा राजनैतिक मुद्दा हो, यो राजनैतिक माग हो। सिक्किमका हरेक नागरिकले यसको अपेक्षा साँचेको धेरै लामो समय भइसकेको हुनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री मोदी आउँदै गर्दाखेरि नानी पनि नरोइकन आमाले दुध दिन बिर्सिन्छन् भन्छ, त्यस्तै भएको हो कि भनेर हामी पनि यहाँनिर तपाईँहरूलाई एउटा जेन्टल रिमाइन्डर प्रधानमन्त्री मोदीलाई दिनका लागि हामी यहाँ उपस्थित भएका हौँ। अनि त्यसरी नै सारा सिक्किमका मानिसहरू भारतमा हामी अभिन्न अङ्ग भएर, भारतको गणराज्यमा अभिन्न अङ्ग भएर बसेको 50 साल बित्दै गर्दाखेरि सिटिजन एक्सन पार्टी यो एउटा निवेदन प्रधानमन्त्री मोदीसित राख्न चाहन्छ कि 1975 सालदेखि यता सिक्किमले रोड कनेक्टिभिटीको क्षेत्रमा कति धनराशि प्राप्त गर्यो, पानी समस्या सम्बन्धित कति धनराशि प्राप्त गर्यो, त्यसरी नै एग्रिकल्चर हर्टिकल्चरमा कति धनराशि प्राप्त गर्यो, त्यसरी नै स्वास्थ्य सुविधाको लागि कति धनराशि प्राप्त गर्यो, त्यसरी नै शिक्षाको लागि कति धनराशि प्राप्त गर्यो, अनि जुन चाहिँ विद्युत क्षेत्र छ यसमा कति धनराशि प्राप्त गर्यो, साथै बजेटरी एलोकेसन्स कति भयो, अन्य के अरे तपाईँको एड्सहरू कति आयो, यसको लेखाजोखा पनि केन्द्र सरकारले सिक्किमका आम नागरिकहरूलाई बताइदिउन्, ताकि केन्द्रबाट हामीले कति पाएका थियौँ र अहिले हामीसित कति रहेको छ, हामीले उपभोग गर्न लायक के के छ र त्यसको लागि अहिलेसम्मका जति पनि उपलब्धिहरू छ त्यसको र यसको नापजोख हुन जरुरी छ भन्ने सिटिजन एक्सन पार्टी ठहर गर्दै हामी सम्पूर्ण के अरे सिटिजन एक्सन पार्टी साथै सिक्किमका आम जनताको तर्फबाट हामी सम्माननीय प्रधानमन्त्री मोदीलाई यो पनि हामी बिन्ती चढाउन चाहन्छौँ।